खाते बढी बढी बोल्छस्।
छोरा अब बिचरा के गर्ने अब, छोरा त त्यस्तो लङ्गडो रहेछ अनि।
छोडिदिनु, त्यो फोटो हटाइदिनु। बिचरा त्यो बाउको माया नपाएर क्या नानी एउटा हुन्छ नि, नानीलाई माया दिने त्यो नानीलाई माया दिने बेला साला दुनियाँलाई गाली गरेर हिँड्छ साला राक्षस। तेरो बेहोराले तेरो नानीले भोगिरहेछ अहिले, बुझिस् नि? नानीलाई टाइम they भाइ।
त्यो कहाँ बाउ भन्ने खालकै छैन।
तँलाई जहिले पनि हामीले राम्रै सोचेको मान्छे हो। जहिले पनि फिटमेन्टको सपोर्टमा बोल्यो, फिटमेन्टको सपोर्टमा बोल्यो भन्छ। के गरेर बोल्यो मैले?
मगर भाइको भिडियो हेर न सबैले गएर गाइस, सबैजनाले।
अहिले देखिस्, अर्को अर्को फोनमा फोन हेर्दैछस्। करा तँ चिच्या करा, मेरो भेनालाई गाली गर, मलाई रात दिन गाली गर, हामीलाई केही ख्यास्दैन, बुझिस् नि? यति कुरा राख, बुझिस्? तेरो बाबुआमालाई चलाउनु भनेको त तेरो भाग्य रहेछ भाइ, बुझिस् नि? सम्झी क्या भाग्य रहेछ भनेर।
बिचरा।
हामीलाई चलाउँदा मात्रै तेरो भ्युवर्स आउँछ, नत्र चारजना पाँचजना आउँछ।
अँ।
चला न, सबै हाम्रो मान्छेहरू हुन्छ त्यहाँनिर, बुझिस्? सेवारो नाना अरे।
मुर्दारको एउटा के भयो त नि यार, बच्चा पनि त्यस्तो लङ्गडो हुने थुक्क मुर्दा। तैँले गतिलो काम गरेको भए पो राम्रो हुने।
हुनु त नानीतिर नजानु भन्छ कि तैँले त्यो के गरेछस् भन् त? त्यो भेनाको नानी ल्याएर जोडेर गरेर के पाउँछस् तैँले? तँलाई अलिकति लाज लाग्दैन?
हेर्दैछ।
अपाङ्ग छोराको।
सबै डामाडोल भयो।
नि मुजी यो रन्डीको छोरी माछिन भाउजू मुजी। अरे यस्तो भाउजू हुन्छ मुजी, राँडीको छोरी मुजी। यस्तो कहाँको भाउजू हो मुजी? अब त हुँदैन भाउजू माछी राँडीको छोरी भालु लाडो मुजी भाउजू मुजी। लुङ्गी लुङ्गी चुरा लगाएको माछी रन्डीको छोरी माछिन लाडो जस्तो माछिन मुजी। मसँग लड्नु नसकेर माछीको फिटमेन्टको लाडो चुस्नु जाने रन्डीको छोरी माछी। यी मुजी रन्डीको छोरी हाल्न माथि थिवाला त नि मान्छे नाङ्गो झा टिकटकमा त यी माछिने। तैँले मुजी त्यो फोटो अपलोड गरेर यही फिटमेन्ट र यो माथि राईको छोरी हो क्या मेरो त्यो भिडियो। यो मुजीले भन्दा अगाडि मैले हालिदिएको माथि गएर हेर केटा हो होइन, मेरो भित्र छ क्या भिडियो मुजी। म डराउँदिनँ त्यो माथि। मेरो बाबु के हो, मेरो बाउले टिकटकै खेलाउँछ बालो भएन माथि। डेम I don't care मुजी, फक माचिक्ने भालु मुजी बेसिया माचिक्ने राँडीको छोरो। हेर त मुजी यो चिन्डे मुजी, यिनीहरूको लागि मैले यसको बच्चाको लागि आवाज उठाएको। यो रन्डीको छोरीलाई चाहिँ के भयो? यो राईको छोरीलाई चाहिँ किन मन दुखाएको माथि? यसको पुती चाक चिराएको हो हो किन भन त ल माछी रन्डीको छोरी मुजी, मुजी रन्डीको छोरी मुजी लाडो भन् रन्डीको छोरी। तेरो तँ मुजीको बुढाले के भनेछ माथि मलाई अघि? ड्रग्स बनाएको होइन मुजी? म ड्रग्स खान्छु मुजी? राँडीको छोरी माथि बेसिया मुजी ड्रग्स पो बनाएको त अघि यसको मुजी बुढाले त माथि मलाई।
तेरो रेकर्ड सुन्दैन मान्छेले? काहीको हिरो पल्टिन्छ यार। आमामामा, झ्यामले होमलेस साला खाते, एउटा ब्याङ्क ब्यालेन्स केही छैन साला। त्यो भएको मालातीले नि खेदाएर एक महिना जस्तो भला हेरिसबर्ग बसेको कुत्ताको बच्चा साले। अनि बुढीलाई इज्जत नगर्ने मान्छेले गर्छ।
बाउको घरको बाउको घरको बेसमेन्टमा सुत्छ अरे अहिले।
त्यो पनि यस्तो रहेछ, अब त्यसको परिवारसँग बुझेको कि घरमा कसैले नराखेर चाहिँ मेमेहरूसँग गएर बस्छ अरे होइन, कान्छा काका है कोसँग। अनि सबैले पहिला त यो यस्तो थिएन अरे क्या, यो राम्रै केटा थियो अरे।
ए।
जब यो यस्तो भएको चाहिँ यसले जब बुढी फेर्दै हिँड्नु थाल्यो नि दुनियाँको बुढी बोक्दै, त्यहाँदेखि यो यस्तो भएर यसले यति मान्छेलाई आफ्नो मान्छेलाई सताएको छ। मलाई यसको आफ्नो मान्छेले भनिसक्यो, यसलाई जति भन्दा पनि लाग्दैन, यो गोरु हो, यो कुकुर हो भनिसक्यो क्या अघि नै।
त्यो जसले 2-4 रुपियाँ किनेर दिन्छ अनि त्यतैतिर लाग्छ होला क्या त्यो। अस्ति मेरो घारीमा त्यस्तै बोल्यो अरे।
अनि यसले चाहिँ कस्तो भने जाँड रक्सी चाहिँ खाँदैन अरे होइन, जाँड रक्सी खाँदैन अरे, त्यो गोटी कि न के भन्छ खोइ म त जान्दिनँ भने धुलो के धुलो खान्छ अरे क्या यसले, त्यो खान्छ अरे यसले।
छ्या, त्यस्तोको कुरै नगर्नु साली।
मुजी भाउजू होइन यो मेरो बेसी अब रन्डीको छोरी माछी भालु माछी रन्डीको छोरी माछी। कस्तो कमेडी गरेको यार, मलाई हँसायो मुजी। आम्मामा रुको अरे माछी रन्डी यी रुन्छु माथि लाडो मुजी रुन्छु तिमीहरूसँग माछी। मसँग मुजी भिड्नु नसकेर माछी तिमीहरू ब्लक गरेर जाने मुजी रन्डीको छोरी मुजी। तिमीहरूलाई कुन आइडीबाट हेर्दैछु मुजी थाहा छ माछी? मेरो आइडी ब्लक गर्छ ल देखा त मुजी, पत्तो लगा मेरो आइडी माछीमा रन्डीको छोरीहरू माछी। लु पत्तो लगाएर देखा त मलाई ब्लक गर्छ माछी कस्तो रहेछ माछीले मेरो आइडी लु पत्तो लगाएर देखा माछीले रन्डीको छोरी माछीमा। जतिवटा आइडी पत्तो लगाउँछ त्यतिवटा माछी अर्को बनाएर माथि वाद गर्छु तोरो आँडीको छोरीलाई माछीको भालु। मलाई गफ लाउँछ माछीले हँसाइस माछीले भालुको छोरी माछी बेसिया मुजी। मैले होइन टक्कै भने फिटमेन्ट बसिरहेको छ लाइफमा होइन। मैले यहाँ भिडियो देखेँ कि केटाले अहिले अपलोड गरेको भिडियो यहाँ हेर त, एक घन्टा अगाडि अपलोड गरेको छ भन्यो मलाई साथीले होइन। अनि हेरेको माछी यो बसिरहेको थियो लाइफ। अब मैले अनि यहाँ आएर मैले गेमिङ गरेँ कि अब राईको छोरी जान्छ है माछी यहाँ लाइफमा माछी भन्दा भन्दै यो गएको हो माछी। म बोल्दा बोल्दा गएको यो रन्डीको छोरी अहिले हो, म सत्य बोल्छु क्या मुजी। चम्चा यो माथि रन्डीको छोरी, यसको नानीको लागि म आवाज उठाउँदा यो रन्डीको छोरीको चाहिँ माथि के चाहिँ दुख्यो? कुती दुखेको यो राँडीको छोरीको? आफै भन त ल, भ्युवरहरूले आफै सोच्नु, यो रन्डीको छोरीले के हुन्छ मुजी? अनि यहाँ जो जो सिधा मान्छेहरू आएर बोल्छ नि सत्य कुरा, ए यो रन्डीको छोरीले तान्छ, त्यहाँ लगेर ब्याजोत गर्छ यसको लाइफमा माछिने भालुले, होइन र? हामीलाई थाहा छैन र मुजी? हिजो पनि एकजना दाइलाई ब्याजोत गरिरहेको थियो यो माछिनेले। न त्यो दाइसँग म चिन्छु, न लिने दिने केही छैन मेरो मुजी। सिधा सोझोलाई हेप्दो रहेछ माछिने राँडीको छोरो। अघि यहाँ मेरो फोटो राख्दै थियो क्या, मेरो माछिने मेरो यो राख्दै थियो क्या फोटो, अघि हटायो, हटाउनु हटाउनु अरे माछिने राखेको छोरीले, रन्डीको छोरीले। यो फोटो यहाँ देखाइन्छु, यो मेरो छोरो, मेरो बुढी, मेरो बाउको फोटो राखेर त माथि राखेको थिएँ कि यो राखेको छोरीले हटाउनु हटाउनु अरे भेटाएर रोटी छोरी डराउँछस् माछिने, राख्न मुजी दम छ भने भालु मुजी बेसिया माछिने राखेर देखा मुजी, I don't care मुजी। राँडीको छोरी भालु मुजी, के को भाउजू मुजी, त्यो बेसिया मुजी धानबारीमा चिक्दै चिक्दै हिँड्थ्यो अरे माथि तिमीमा यो राँडीको छोरी माछिने बेसिया माछिने भालु मुजी। नाठ जो जो कमजोर व्यक्ति छ नि माछिने यहाँ आएर बोलोस् त मुजी, सत्य बोलोस् त। यो रन्डीको छोरीले रेकर्ड गरेर लगेर माथि यसको लाइफमा लगेर फोक्छ मुजी यो रन्डीको छोरी, त्यस्तो छ यो मुजी बेसी, हामीलाई थाहा छैन भनेको। रातो टाउकेहरूलाई यसले छुन्छ? छुँदैन त यो रन्डीको छोरीले बेसियाले माछिने भालु माछिने। यसको नानीको लागि मैले आवाज उठाउँदा यो रन्डीको चाहिँ मुजी पुती चिलाउँदो रहेछ जहिले माछिने, अनि मान्छे फिटनेससँग चिक्दो रहेछ यो माछिने राँडीको छोरी। के बोल्दैछ मैले केही सुनेको छुइनँ। लाडो भने के चाहिँ बोल्दैछ हौ, के सुनेको छुइनँ। ए राँडीको छोरो माछिने नाइटोको कुरा गर्दै रहेछ रन्डीको छोरी भालुले त माछी बेसियाले त थुक्क बुझी एक प्याक बनाएर देखाइन्छ त्यो रन्डीकोहरूले त बनाउनु सक्दैन माछिने। खेल्छस् मसँग दम गरेर खेल्न त ल सस्तो छ भने माछिने राँडीको छोरो ब्लक गरेर किन हिँडेको अरे भन्नु माछी राँडीको छोरी, उनीहरू ब्लक गरेर गएको छ माछी कि मसँग धम्की दिन्छ।
डिभोर्स भयो।
यसको तेरो
भेना तपाईँ त्यसले सुनिरहेको छ उता लाइभ खोलेर कुरा।
त्यसको त्यो नामै नभने साली, अरूले त्यसलाई झन् धेरै चासो गरेर हेर्छ।
तैँले मेरो भेनाको सिक्स प्याक हेर्नु त नि, तैँले आइज न, जन्मेर आउनुपर्छ भाइ, फेरि तेरो आमाको गर्भभित्र पसेर फेरि जन्मेर आउनुपर्छ।
त्यस्तो हुन्छ र?
एउटा आमाको इज्जतै नराख्ने मान्छे, परिवारै नचिने मान्छेले टिकटकमा आएर बिकटक गर्छ यार। पहिला आफ्नो परिवारलाई टाइम they क्या पहिला, सबैभन्दा पहिला, बुझिस् नि? हिरो नपल्टी टिकटकलाई।
सुक्खा कमाउने हुत्ती छैन, सुक्खा कमाउने हुत्यारा छैन। यस्तो चाहिँ कस्तो हुन्छ कि साली, अब भेटेर
थाहा छ, एउटा कुरा सुन होइन, तैँले खाते सुन, मेरो भेनाले तँलाई बाल लिएर हिँड्दैन, बुझिस् नि? मन नपरे मान्छेको कुरै पनि गर्दैन, बुझिस्?
भेट
मेरो भेना त्यस्तो खाले मान्छे।
यस्तोहरूको चाहिँ कुरा के हुन्छ भन्दाखेरि भेटेर अब उसलाई चाहिँ पिटेर कुट्यो भने म चाहिँ घाइते बन्छु, त्यसपछि म चाहिँ भत्ता उठाएर खान्छु भन्ने सोच हुन्छ कि यस्तोको।
ए अँ अँ।
अनि त्यसले गर्दा नि यस्तोलाई छुनु भनेको त्यो के गाल पाइ भने जस्तो हो नि साली, त्यो त्यस्तो काम गर्नु।
यस्तो गरे क्या, हिजो बिहानखेरि कल गरेँ है, यहाँनिर बुढोलाई कल गरेछ, भाइलाई यहाँ कल गरेछ, अनि जो जो सरी बोल्ने बेला मन पऱ्यो भनिस् तेरो सरी। मैले चाहिँ यसलाई भनिदिएको, यो चाटाको कल चाहिँ किन उठाएको, यो मरेको खातेको भन्दै मैले यसलाई कराएको होइन। उसले चाहिँ ए बुढाको छेउमा नि जेसुकै बोल्दो रहेछ अरे, थुक्क तेरो जस्तो बेजती बुढी खालको हामी होइन क्या, बुझिस् नि? यति कुरा खाल राख, बुझिस्? तैँले त नि यस्तो यो जुनीमा त तैँले त राम्रो खालको बुढी पाउनु त सम्झिने पानी छम्किने मात्रै हो, बुझिस् नि?
कुकुर मुर्दार ससुरालीबाट लखेटेर ससुराली बस्न लाज नलागेर कुकुर।
ससुरालीको यति प्याचत गरेछ यसले,
किन होला है, एउटा काम गरेर खान नसके कस्तो।
अनि उसको ससुरालीले चाहिँ मलाई गोज्छ अरे। अच्छा।
यसलाई त त्यही के भन्छ झापाको बगरतिरै छोड्नु पर्थ्यो कि यो मादर कुल्ली छाप्रे मुर्दारलाई।
अँ, झापाको त्यो बगरतिर त्यो ढुङ्गाले किचाएर टाउको चाहिँ किचाउनु पर्थ्यो क्या पहिला थुतुना यसको।
त्यो त त्यो यस्तो टुकटुके चल्छ नि, त्यो टुकटुकेको के भने त्यसमा चाहिँ यसलाई लादी बनाएर ठोक्दै बालुवा चाल्ला हाल्न लाउने त्यो, यो त खलासी भन्दा पनि गइगएको छ कि।
के सोच्छ क्या, ए डङ्ग्याइ हानेर मारिदिन्छु अरे, यति महिना अरे, यति दिनको टाइम दियो। तँ को होस् क्या टिकटकको, तँदेखि डराउँछ जस्तो लागेको। आम्मामा, टिकटकमा बोल्यो भन्दैमा ठुलो नपल्टी भाइ, तँलाई जस्तो बोल्नु हामीलाई नै आउँछ बुझिस्, तर तेरो जस्तो त्यो इज्जत बिज्जतको मान्छे हामी होइन, बुझिस् नि?
न कुनै दिन गाडी रिजर्भ गरेर आइहाल्छ कि गाडी डाउन टाउनसम्म गाडीमा आइज भन अनि म लिन।
तेरो भिडियो हेर्न भोलिदेखि कहाँको कुदाइन्छ तँ रन्डीको छोरीलाई माथि।
एउटा नानी स्याहार्नु नसक्ने तेरो भेना माछिने, तेरो अनि भेना चाहिँ माछिने भान्जी ल्याउने तान्नु सक्ने त भालुलाई चाहिँ मन दुख्ने माछी। मैले चाहिँ आवाज उठाउँदा त्यो रन्डीको छोरीलाई बेसियालाई तेरो बुढाले अघि भनेको होइन मुजी, म ड्रग्स खान्छ गाँजा खान्छ भनेर भालु मुजी हो किन भन् त मुजी? पत्तो लगा न ल माछी, मेरो आइडी पत्तो लगाएर ब्लक गर्नु लगा तेरो भेनालाई माछी। तेरो यहाँ लाइभ देखेर छु त माछी रन्डीको छोरी मान्छे राँडीको छोरी मुजी बेसिया माछी गफ गर्छ माछी, मेरो कुरा काट्दै बसिरहेको छ राँडीको छोरीहरू माछी। फोटो राख मेरो माछी, म भाइरल हुन्छु रन्डीको छोरी बेसिया मुजी। तेरो मुजी यहाँ भान्जीलाई मुजी गोलमोल बनाएर राख्छु माछी राँडी। त्यो भालु मुजीहरू माछी रन्डीको छोरी साइनो लाडको साइनो मुजी रन्डी मुजी आफ्नै दाजुभाइ मार्नु खोज्छ साइनो मुजी रन्डीको छोरी। तेरो साइनो देब्रेले दाइनो तेरो साइनो मुजी साइनो छैन मुजी मोर यस्तो रन्डीको छोरीहरू साइनो छैन है माछी, यस्तो साइनो लाउँदैन माछीको भालुहरूलाई। कसले लाउँछ यस्तोलाई साइनो चाहिँ कसले लाउँछ मुजी यस्तो भालुहरूलाई? रन्डीको छोरी माछी राँडीको छोरी हेर न हाँसिरहेको छ निक्च गरेर माछी दुईजना मिलेर। यो पत्तो लगाऊ है माछी चिन्डे मुजी, मेरो आइडी को कुन हो भनेर माछी पत्तो लगाऊ त माछी राँडीको छोराले। भालु मुजी भालुलाई झारो उहाँ बोल्नु सकेर भालुलाई झारो माछीले बेसी। अब यहाँ आएर सुन गेन गेन माछी त्यो भालु रन्डीको छोरीले माछी त्यो मुजी बुढी चोर माछी तेरो नानीको लागि आवाज उठाएको क्या माछी, तेरो त्यो भाउजूलाई के गरेर रन्डीको छोरीलाई माछी राँडीको छोरी माछी बेसिया माछी त्यहाँ गएर ग्याङ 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 गरिस् तँ मुजी राँडीको छोरी मुजी माछी भालु मुजी बेसिया मुजी राँडीको छोरी मुजी। ल पत्ता लगा त मेरो आइडिया अब मुजी खाते मुजी त्यो राँडीको छोरोले मुजी यति हो रहेछ भन्छु माथि तेरो त माथि इउ इउ मुजी प्रुफ झिकिदिन्छु राँडीको छोरो मुजी। सत्य सावित्री नबन्ने राँडीको छोरो माथि इमोसनल ब्ल्याकमेल गरेर आयो राँडीको छोरो माछीले राईको छोरी गएर माछीले साइनो अब के को साइनो साइनो लाग्दैन यो कसरी साइनो लाग्यो किन लाग्नु त राँडीको छोरीसँग साइनो? त्यो मुजी आफ्नो बुढालाई माथि मुजी हेप्ने मुजीहरू चुप्प मुजी म रन्डीको छोरी त्यो माथि बेसिया माथि यहाँ मेरो मोबाइलमा यो मोबाइलमा छ क्या तेरो फोटो बिगारेर जति पनि पहिले पब्लिसिटी गर्छु माथि राँडीको छोरी बुझिस् मुजी। फेरि माथि तँ राँडीको छोरीलाई मैले त्यही तरिकाले गयो तँ सरकार रन्डीको छोरो माथि भिखारी यहाँ आइज माथि तँ अहिले त सरकार माथि नै तँ राँडीको छोरो अघि धम्की दिएको होइन मलाई माथि नै उहाँ माथि मेरो फोटो भित्र गएर हेर मेरो फोटो माथि तँ जस्तो माथि तँ राँडीको छोरो जस्तो नि माथि फेकेमा हिँड्दिनँ माथि तँ भिडियोमा आउँछस् कहिले मुजी तँ राँडीको छोरो मुजी तेरो केटाहरूले को को पलाउँछ मलाई मार्नुको लागि पठा माथि तँ राँडीको छोरो सरकार माथि राईको छोरीको सपोर्टमा बोलेको होइन तँ राँडीको छोरो मुजी बुद्धको सपोर्टमा बोलेको होइन मुजी। ओ ड्रगिस मान्छे नि यसरी फर्केर बोल्दैन नि माथि तँ राँडीको छोरो सरकार याद गर माथि ड्रगिस हुनु भने म अघि भ्याल्ला भएर मातेर सुत्छु मुजी तँ राँडीको छोरो थाहा छैन मुजी ड्रग्सहरू कसरी सुत्छ भनेर। यसले माथि यसको उयो हेर रुनु थाल्यो माथि यो खिच्ने मुजी राँडीको छोरो हेर त रुयो मुजी आँसु पिल पिल पारेर राँडीको छोरो खाते माछी भिखारी सत्य सावित्री बन्दो रहेछ माछी राँडीको छोरो। यसले अब हेर्नु ल लाइफ काट्छ एकछिनबाट माछीको बोल्दा बोल्दा लाइफ काट्छ यो राँडीको छोरोले। निन्द्रा आयो अब सुत्छु भन्छ माछीले राँडीको छोरोले माछी हामीलाई थाहा छैन भनेको माछी नै मैले भने नि राईको छोरी त्यहाँ जान्छ अब हेरे भनेको माथिको पहिला त गएको हो किन मुजी जे बोल्छु अमनले सत्य बोल्छ माछीले नत्र मैले के मुजी यसको बच्चाको लागि आवाज उठाएको होइन माछी मैले त्यो सरकारले पनि कान खोलेर सुन्नु माथि यसको बच्चाको लागि मैले आवाज उठाएको माथि राईको छोरीलाई चाहिँ के को पुत्ती दुखाइ भयो अरे माथि त्यो राँडीलाई माथि बेसियालाई त्यो राँडीको छोरालाई पनि माथि भेटेन कानको जाली उक्किन तल दिन्छु माथि धम्की नदे मलाई माथि रेल फेस गर्ने मान्छे हो माथि हेर मेरो फोटो उहाँ गएर भित्र हेर मेरो भिडियोहरू माथि सरकार माथि राँडीको छोरो शरणार्थी माथि नै त्यो मुजी एउटा भुटाङै भएर माथि एउटा भुटाङै सपोर्ट नगरेर माथि त्यो खाते मुजी भिहारी भागको त रन्डीको छोरो मुजी सरकार मुजी भाग उता भाग माथि खाते मुजी यहाँ र ऊ काट्यो हो नि मैले भनेको सक्यो मुजी काट्यो मुजी सक्यो गयो फिटमेन्ट सक्यो राँडीको छोरो जे बोल्छु अमनले सत्य बोल्छ माथि सक्यो गयो फिटमेन्ट भागो माथि राँडीको छोरो भागो यी छैन लाइफमै छैन यी लाइफमै छैन हौ यी राँडीको छोरो भाग्यो राँडीको छोरो। यो यहाँ न माथि उसलाई मन दुख्यो अरे यो भिडियोमा माथि उ यो दाइले अब भिडियो उठाइदिनु पर्ने अरे यो माथि यो भालु सुनिताको र यो जेम्सको लागि पनि आवाज उठाउनु पर्ने अरे। राँडीको छोरो किन उठाउनु माथि? राँडीको छोरो तँ मुजी एउटा बाउ भएर माथि एउटा छोरीलाई माथि पाल्नु सकेको छैनस् माथि नै, तँ राँडीको छोरो मुजी भिखारीले। अनि तेरो आवाज उठाउँछ त्यो दाइले मुजी, त्यो राँडीको बानको माथि कसरी उठाउनु मुजी? तँ एउटा मजबुर भएर बसेको छैनस् माथि नै खाते मुजी भिखारी। मलाई ब्लक गरेर जान्छस् तँ राँडीको छोरोले मुजी, यहाँ आएर बोल्नु सक्छस् तँ मुजी? राँडीको छोरो भिखारी माथि। मैले भने नि राईको।
के छ टिकटकमा? हँ, तेरो एउटा बस्ने ठाउँ त राम्रो, तेरो एउटा घर त राम्रो छैन भन्छ ठुल्ठुलो कुरा गर्छ। कन्डोभरि गु बोकेर हिँडेको होला साले, अर्काको कन्डोमा गु हेर्न आउँछस्? पहिला आफ्नो गु सफा गरेर आइज, बुझिस् नि भाइ। ठुल्ठुलो टिकटक नगर्ने, फेरि बिकटक नगर। तेरो आमालाई मैले भनिरहेको छु, तँलाई मैले केही भनेको छुइनँ भाइ, केही भनेको छुइनँ। मलाई किन गाली गरेको भन्दा तँलाई भाउ खोजी छैन खाइस् नि, मलाई नकर बुझिस्। घरिको आएर मेरो भाउजूलाई ठोकिहेर्लास्, फिटमेनलाई ठोकिहेर्लास् भन्।